एन्ड हाई, गुड मर्निङ सबैजनालाई। अनि साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युबलाई बुहारी ग्रुप। साथीहरू, आज फेरि म नयाँ भिडियो लिएर आउनेछु तपाईँहरूको सामने। अनि आज चाहिँ हाम्रो मङ्गलबारको दिन, अचानक आज चाहिँ हाम्रो फेरि बुहारी ग्याङको भेट हुनेवाला छ र किन कसरी त्यो सबै हाम्रो भिडियोमा म देखाउने छु साथीहरू। अहिलेको लागि चाहिँ तपाईँहरू वेट गर्दै हेर्दै गर्नु होला यो भिडियो। साथीहरू, अहिलेको मौसम चाहिँ यो बेलुकीको समय, बेलुकी अहिले हाम्रो लगभग पनि 3 बजेको छ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, आज चाहिँ अलिक घाम लागिरहेको थियो, चटक्क परेको। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, अनि हावाहरू पनि चलिरहेको छ, शीतलै भइरहेछ घाम लागे पनि। र साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तै छ है, हेर्नु होला, मकै मकै, अनि यता घरहरू, अनि यता हाम्रो नाम चाहिँ फुलबारी, तर फुल चाहिँ एउटा मात्रै फुलिरहेको छ है साथीहरू। फुलबारीमा फर्सी फलेर खोर्सानी फलेर धुमचक्र छ न। यो खासै फुल रोप्नुको लागि राखेको फुलबारी यो र उतापट्टि, तर जाँगारिलो जाँगारिलो यहाँ छोरी बुहारी भएर चाहिँ यसरी यहाँनिर फुलबारीमा चाहिँ साग, ए साग पो अरे, फुल र खोर्सानी फलिरहेछ है साथीहरू। अनि अहिले चाहिँ यस्तै छ। ल, आजको मेरो भिडियो चाहिँ अब बिस्तारै देखाउने छु साथीहरूलाई। साथीहरू, मेरो एक डोको छ यहाँनिर, एक डोको छ, लुगाहरू पनि धुनुपर्ने। अब यो लुगाहरू धोइवरी अनि चट्ट नुहाइ धुवाइ गरेर लाग्ने छ छोरी इटहरीतर्फ। आजको हाम्रो भेला चाहिँ इटहरीमा छ, हाम्रो सुनिता मिसको घरमा, त्यही भएर। ल, फाइनली हामी चाहिँ रेडी भइसक्यौँ साथीहरू। अनि हाम्रो आजको कार्यक्रम चाहिँ अब के के हुनेछ भरे म भिडियोमा देखाउने छु साथीहरू। अहिले चाहिँ हामी रेडी भएर निक्लिसक्यौँ साथी। हो, अनि दिने नआउ न त अनि। हजुर, के ल्याइदिनु अरे? ल, मेरो पुन्टेलले पनि केक ल्याइदिनु अरे, खानेकुरा ल्याइदिनु अरे भनेर डिमान्ड गरिसक्यो, अब माग्नु थालिसक्यो, के गर्नु? ओके, म ल्याइदिन्छु ल। ल, अब चाहिँ हामी निक्ल्यौँ घरबाट साथीहरू, टाटा बाई बाई। यहाँ हाम्रो कोसी म्याडमको घर चाहिँ यहाँनिर आएर हामी यहाँ पर्खिरहेको छौँ साथीहरू। अनि उता सनी बेबीको घर चाहिँ पर। हाम्रो बुहारी ग्रुपहरू अलिक निक्लिनुको लागि ढिलो ढिलो खालकोहरू छ। म चाहिँ छिटो निक्लेर बाहिर निक्लिरहेको छु बुहारी र म चाहिँ। अनि खै साथीहरू निक्लेको छैन। पैसा भाभी, म बोलाउँछु है साथीहरू। महारानीलाई कति घन्टामा निक्लिनु पर्ने, हँ? अलिकति साह्रो अग्लो छ थोरै।
उत्राउँदै देख्छु म चाहिँ।
सिधा उभि, सिधा दुईजना। होइन, साह्रो। खै मैले यता गर त, यस्तो गर त, सिधा उभ त। लु मजाले भन त, को चाहिँ अलिक उ छ?
म त उत्रै देख्छु। उत्रै छ है।
अलिक।
माथि तुली चाहिँ यहाँ पुगिरहेको छ। अलिकति के यति होइन।
कुम चाहिँ माथि छ कि यस्तो गर्दैछस् कालीले यस्तो? बाठीहरू यस्तो गर्छ हेर्नु न यहाँ, एउटाले कुम उचाल्छ, एउटाले घाँटी उचाल्छ यस्तो गरेर। ल, दुईजना चाहिँ कतिको फरक छ भने यिनीहरू 19 दिनको होला हौ, 19-20 दिनको फरक छ। ल, हाम्रो म्याडम चाहिँ भर्खर रेडी भएर निस्किनु भयो। अब चाहिँ दुईजना भ्लगरहरू भेट भएपछि यस्तो हुन्छ त, अमर ए के अरे फोन तेर्सिन्छ हो गाइसहरू, के गर्नु? लु, कसलाई? अनि उसको साथीहरूसँग लान्छ अरे आमालाई। म पनि जान्छु भने तपाईँ पनि रेडी भएर जानु न। अनि तिमीसँगै जान्छु छोरा म पनि। खै हाम्रो सोनी मिन्स अरू बेला त हतार गर्नुहुन्छ, आज निक्लिनु भएको छैन। यहाँ मैले गरेको।
के भन्छ?
आए भन्दै थियो।
के चाहिँ भएछ त?
तयारी गर्दैछु दिदी भन्दै थियो। खै त अनि म्यामको ढिलो यस्तो, हामी चाहिँ यहाँ कति रेडी हुने अनि यस्तो पारा हुन्छ। म्यामको उपस्थिति भयो है, म्यामको उपस्थिति भयो। अरू बेला चाहिँ अतालिने म्याम भने ऊ ल बेला चाहिँ हामी पर्खे पर्खे के ठिमिक ठिमिक परेर हिँड्नु पर्ने। ए त्यो त भइहाल्छ नि गाइस, अगाडि बस्नुको लागि। आज हामी तिनजना मात्रै त हो, के त अगाडि बस्दा नि हुन्छ नि, भइहाल्छ नि। तपाईँ चाहिँ राम्रै ठाउँमा बस्नुपर्छ भनेर अगाडि अगाडि आउनुभएको। हाम्रो कार पनि आइसकेको छ। के अरे, कुन कार अरे यो?
केबल कार। ल, ल,
केबल कार, एउटा चाहिँ केबल कार।
जताबाट नि हिँड्नु कसले हो?
अनि के गर्नु, गाडी एउटा मात्रै भएको कारणले गर्दाखेरि हामी चाहिँ आफ्नै कारमा जानुपर्ने भयो।
ऊ यहाँ माटो उकाएको छ क्या। हामी त अनि केक लिन जानुपर्छ, फेरि केक ल्याउँदै पो त।
के कता लिन जानु?
हवाई चोकमा त चाम्रे छ नि त माटो, गिलो भएछ।
ल गाइस, हाम्रो गाडीमा हामी चाहिँ बसिसकेको छौँ, अब चाहिँ लाग्दैछौँ है गाइस।
चाम्रो भएको छ क्या माटो चाहिँ।
साथीहरू, अहिले चाहिँ हामी हावा चोकमा आइपुग्यौँ। अनि यहाँबाट चाहिँ हामीले अब केक लगेर जानेछौँ, किनभने हाम्रो साथीको चाहिँ अस्ति नै बर्थडे, तर अब आज चाहिँ हामी विशेष उसलाई भेट्नको लागि जाँदैछौँ साथीहरू। अनि यहाँबाट केक लिएर है, अझ यत्तिको बजार लाग्छ बजार। हाम्रो देवीथानमा भन्दा चाहिँ अलिक धेरै लाग्ने रहेछ यहाँ बजार पनि। यो चाहिँ हाम्रो हावा चोकमा पर्छ साथीहरू, इटरी र तरराको बिचमा पर्ने यो हावा चोक। ल
अब तपाईँ हुनुहुन्न थियो त्यो भाइलाई, अब म त तपाईँ त्यही त खोज्यो, इटर जानुभएको छ भन्नु।
डेलिभरी अहिले बहिनी छैन कि, बेलुका डेलिभरी भ्याइँदैन, दिउँसै हो डेलिभरी।
यो चाहिँ पल्लो चाहिँ
ल, हाम्रो अहिले एकदमै सिजनल आँप चाहिँ है।
अनि हामी गिफ्ट किन्दैन होइन?
अहिले चाहिँ हामी सङ्गीत चोकबाट अलिकति माथितिर आएका छौँ साथीहरू। अब चाहिँ हाम्रो साथीलाई हामीले गिफ्ट सहित जानेछौँ। यस्तो छौँ त हामी त साथीहरू नि, यस्तो छौँ जाने।
लगेर कस्तो असभ्य रिहान भन्ने मान्छेले।
कसले? हामी त कस्तो ज्ञानी अनि एकदम लभली छौँ है साथीहरू नि। साथीको लागि हामी त कस्तो यहाँ के के किनेर लग्दैछौँ नि होइन, धेरै समयको भेटमा अब घर चाहिँ यहाँ गरेर जाँदैछौँ साथीहरू।
कहिलेकाहीँ धेरै समयपछि होइन,
साथीलाई अब हामी यहाँ के के किनेछौँ,
चर्चा गरेर
यहाँनिर गर्ल्स फेसनमा आएको छौँ साथीहरू। अनि अब यहाँ हाम्रो के केहरू लानेछौँ।
नभन है। ए तिमीलाई बिचरा लाग्यो
हाम्रो त्यहाँनिर त दाम मिलेन अलिक, त्यही भएर चाहिँ हामी फेरि अर्को दोकानतिर जाँदैछौँ, सिङ्गापुरे कलेक्सनतिर।
सिलाइमा भए पनि हिँड न, त्यो हाफ पाउँ कि कहाँ जानु त?
ल होइन होइन, हामी फेरि अर्को दोकानमा पहिरनमा पहिरन। हामी वल्लो दोकान पल्लो दोकान गर्दा गर्दै अँधेरो भइसक्यो। अब त्यहाँ हिँड न, त्यो बन्द हुन आँटिसकेछ। हामी आइपुग्यौँ अहिले सिङ्गापुर कलेक्सन। सिङ्गापुर कलेक्सन राम्रो देखिएन। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट के के हेर्नेछौँ गाइसहरू। ल हामी सिङ्गापुरमा चाहिँ अहिले अरूको लागि भनेर हामी सपिङ गर्न आएको त आफ्नै लागि पो छानेको छानेको गाइसहरूले के गर्नु हो, यस्तै छ
रेट मात्रै।
सामानै छैन अरे हौ दिदी, कौशला दिदी हेर न,
हौ। छोरी मान्छेको मन त यस्तै हुने रहेछ हौ, अरूको लागि आएको आफ्नो लागि पो छानेको छानेको गर्छन् त हौ
यो पहिले गए पनि पछि यो त एकदम।
भने पर्खिरहेको छु साथीहरू। यस यस, हामी चाहिँ अब सिङ्गापुर कलेक्सनबाट सामान किनेर चाहिँ अब लाग्यौँ साथीहरू साथीको घरतिर। हामी आइपुग्यौँ है गाइसहरू।
अहिले तपाईँहरूलाई गाइज देखाइदिन्छ है।
ल निकाल Dollar dollar.
लु यहाँ दिन आन्टी काट्नु ल।
ल हामी चाहिँ अब आइपुग्यौँ साथीहरू।
ब्याग पनि
उज्यालोमा घरबाट हिँडेको, अहिले त यस्तो अँधेरो भएपछि यहाँ आइपुग्यौँ। हो, हल्ला गर्ने होइन। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ढिलै भए पनि गाइस, ढिलै भए कस्तो मिठो मिठो गन्ध पो आयो त। नमस्ते बाबा। ल नमस्ते, नमस्ते पुन्टे। बर्थडे केक चाहिँ हाम्रो यसरी लिएको छ है साथी।
ओइ बाबु, लाइटर खोइ, लाइटर लाइटर।
हाम्रो बर्थडे गर्ल चाहिँ उहाँ हुनुहुन्छ साथीहरू।
पानी पर्यो।
हामी चाहिँ आज इटरी बुहारी ग्रुप किन भेला भयौँ भन्दाखेरि यसरी बर्थडेलाई मनाउन।
के छ हालखबर? अब उयो बिचको फ्यान उयो स्विच अफ गरेर
हेर्नु है, हामी सबै यहाँ मुख नभएकाहरू छन्,
अन्त
केही खाएको छैनौ, खायो भने दिन्छ हौ तँलाई।
साउन बार्ने असार बार्ने। हाई
पुन्टु आएछ, पुन्टु।
के खायो भन्दैछ?
माला माला ह्याप्पी बर्थडे लु, ह्याप्पी बर्थडे।
ल हाम्रो अब यहाँ केक काट्ने कार्यक्रम भइरहेछ साथीहरू।
राबिनाले छरे मेरो मान्छे छरी नमाग है।
के गर्नु, हाम्रो त केक काट्ने स्थान पनि यस्तै छ।
अहिले भरे भन्छु। त्यो त्यसमा तिमीलाई
ल हाम्रो केक काट्ने कार्यक्रम चाहिँ भइरहेछ है साथीहरू। ल हाम्रो नयाँ डिजाइनको केक राख्ने डब्बा पनि छ है साथीहरू।
बुवालाई बोलाएर दादालाई
जानु बुवा,
बिहान दादा सबैलाई बोला नि, त्यहाँ कतिजना छ? पानी परेर
खै छुरी?
छुरी पनि त्यहीँ छ।
ए अँ ल 1 2 3।
बुवा छिटो आऊ है।
तिनीहरू खेल्दैछ, आउँदैन, छोडिदेऊ।
ल 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy long life to you, happy long life to you, happy long life to you. हल्ला हल्ला न हल्ला हल्ला। Happy long life to you. एक्कासी हाम्रोमा चाहिँ यस्तो हिउँ पर्यो, अनि हिउँ पर्यो, भयो अब भयो। एक्कासी सुन्ताको घरमा चाहिँ हिउँ पर्यो, अनि हामी चाहिँ यस्तो अवस्थामा भयौँ साथीहरू। ल ल काट अब। पाएको होला। ल हाम्रो सर्वप्रथम चाहिँ हाम्रो बर्थडे गर्लको बुवा हुनुहुन्छ, उहाँ चाहिँ जन्मदिने बुबा हुनुहुन्छ, अनि उहाँबाट चाहिँ सुरु भयो साथीहरू। ल अब हाम्रो यहाँदेखिको अबदेखि हाम्रो बर्थडेको चाहिँ उयो सुरुवात भएको छ गाइजहरू। अनि सँगसँगै अब धेरै बर्थडेहरू आउँदैछ, बर्थडेको मौसम सुरु भयो है साथीहरू। साथीहरू मैले चाहिँ ह्याप्पी बर्थडे टु you गरिसकेँ, मेरो भिडियो चाहिँ कसैले खिचेन रहेछ। अनि अब बाबा पछाडि यो ग्याङको जेठो पाएको चाहिँ मै परेँ, त्यही भएर यहाँ आइदिएपछि अब सेकेन्डमा भाउजूबाट कोसी भ्लग हुनुहुन्छ उहाँहरू चाहिँ
होइन, यतिखेर त लाउने हौ
सबैले पालै पिलो लाउँदैछ। भाउजूले चाहिँ अब नन्दलाई त गिफ्ट पनि भोलि पर्सि गोल्ड दिने अरे, गोल्ड दिने अरे। अनि के गर्नु, अभियसली
ल ल ल
ल तिमी वाइट देऊ न त।
एकछिन।
अब के गर्नु, बर्थडेको दिन यति त हुनै पर्यो।
तर यो मलाई यो स्टाइल चाहिँ मन नपरेर रिस उठेर कराइदिएको।
लु भयो, जहिले त्यसले रिस उठ्ने काम नगर तिमी चाहिँ। रिस उठ्ने, रिस उठेर रिस उठेर रिस जति खोलामा।
खोलामा ऊ नालामा पानी पर्दैछ।
केक काट्ने कार्यक्रम पनि हाम्रो सकियो साथीहरू। अब चाहिँ हामी खान्ते पिन्तेतिर लाग्नुपर्ने जस्तो छ, किनभने सबैको भुँडी भोक लागिसक्यो होइन, भोक लागिसक्यो होइन गाइस?
लाग्यो नि भोक, कतिना बुहारी
लाग्यो नि भोक, लाग्यो नि भोक। अब हामी ल एकाग्र हिरोहरू निक्ले है, हाम्रा सबै किचनमा व्यस्त छन्, व्यस्त हुनुहुन्छ हाम्रा मेमहरू व्यस्त हुनुहुन्छ।
ढिलो लाग्छ।
साथीहरू अब हाम्रो खानापिना चाहिँ सुरु हुँदैछ। यस्तो र पर्क आलुदम अचार अनि यो के केहरू के केहरू हो साथीहरू, यस्तै छ है।
सोनी चाहिँ खाइदिइहाल्छ है त्यो बोतल खोल। अब यो चिप्लो छ यो गिलास यो तपाईँको
ऊ त के हो त बहिनी?
ए ल हाम्रा साथीहरू सबैजना रेडी भइसकेको छ होइन।
त्यो बोतल लगेर
हेलो
होइन हौ, खाने तिमी खाऊ न यति। लु लु आउनु लु लु।
सानो ठुलो जस्तो भए पनि मायाले ल्याइदिएको गिफ्ट हो।
गिफ्टहरू के के पाए त अहिले नै खोल्दैछ। ल हाम्रो सोनी बेबीले ताली, सोनी बेबी। यो चाहिँ हाम्रो उषा बेबी, उषा बुहारीले ताली।
उषा बुहारीले
राम्रो, तिमीलाई यस्तै मन पराउँछ भनेर उसले कि सपनामा दिएको थियो अरे क्या। राम्रो राम्रो उसलाई दिएको छु हेर न, सबै एकदमै मनपर्ने मनपर्ने चिजहरू छ गाइसहरू। यस कसको बर्थडे हो? बर्थडे चाहिँ कसको हो? ल हेरेर हेरे गिफ्टहरू लाई लाई गर्दै हो।
देखिरहेको छैन पनि तिमीले गरेको थिएन नि, अनि त्यही भएर होला बर्थडे पनि गरेको थिएन, त्यही भनेर होला उसले चाहिँ अब म चाहिँ दिनु गर्दैन भन्ने भयो होला नि त। अनि त्यही भनेर नि उसले पनि एक मनले सोच्यो होला दिन।
ल साथीहरू अब चाहिँ हामी खाना खानु लागिरहेछौँ बुहारी ग्रुपको आज।
चिसो पानी दिनु त।
हजुर विथ डल्ले खोर्सानी भन्नु न, डल्ले खोर्सानीको साथमा।
वाउ।
वाउ दसैँ बजारको साथमा हामी सबैजना, म त आरीमा खाएको साथीहरू। त्यहाँ खाना खाने समय भएर हामी चाहिँ गफहरू गरेर खाना खाँदैछौँ है साथीहरू। तपाईँहरूले खानुभएको भएन, कस्तो छ खानाहरू?
भन्नु होला।
अनि हाम्रो बुहारी ग्रुपको ताल चाहिँ यस्तो छ है खाने बेलामा, हेर्नुहोस् साथीहरू। ल साथीहरू, अहिले हाम्रो बुहारी ग्रुपको चाहिँ खानापिना भइसकेपछि झगडा हुँदैछ। किन भन्नुहोस् त, झगडा चाहिँ किन भने भाँडा कसले माझ्ने भन्ने कुरामा चाहिँ झगडा हुँदैछ है साथीहरू।
मलाई थाहा छ।
अनि मैले अन्जना तपाईँ चाहिँ मतलब अब 6:30 बजीभित्रमा आउनु, के गर्नु पर्दैन खानु 6:30।
मलाई ल भरे आऊ भनेको छ, लास्ट जान्छु। यहाँ सुन्नु न, यहाँ सुन्नु न,
मलाई तिमीले के भन्नु भन्दा तपाईँ पकाइतुलाई गर्नु पर्दैन, ढुक्कले आउनु भन्यो।
पर्दैन, ढुक्कले आउनु, तर 6:30 बजीभित्रमा आइपुग्नु। अब उसले गर्छ वा गर्दैन हो नि त।
भन्यो त। हेर है साथीहरू, बुहारी ग्रुपले मलाई चाहिँ केही काममा आश गर्दैन, सबै कुरामा छुट छ होइन, किनभने म पकाउँछु।
छुट दिएको छ, एकदम छुट दिएको छ।
आउनु हो भनेको।
अनि बुहारी ग्रुपको आज भेलामा खान्दा पिन्दा त गरिएको साथीहरू, भाँडा माझ्ने कुरामा चाहिँ यहाँ झगडा गरिरहेछ।
ओ यहाँ बनाउनु ल्याउनु, बनाउनु ल्याउनु। आलो
कसले भाँडा माझ्ने भन्ने कुरामा यहाँ झगडा परिरहेछ है साथीहरू। तर धेरै जसो भाँडा त यिनीहरूले माझ्छ यो दुईजनाले।
भोलि
ल है, कसले भाँडा माझ्ने भन्ने कुरामा झगडा भइरहेछ हेर्नु है।
होइन, खरेटो ल्याउनु, म खरखर पारेर उयो लगाऊ, अझ यसरी टिप्नु क्या,
फाल्यो उसलाई आज चाहिँदैन अरे भोलि
सबै फाल्नु चाहिँदैन, अहिलेलाई चाहिँदैन।
ल भइरहेछ है साथीहरू, यहाँ भाँडा कसले माझ्ने भन्ने।
त।
अब कोही भाँडा ए कोही के अरे कुचो लाउने, कोही गफ हाँक्ने। ल अन्तमा गफहरू यस्तो भइरहेछ बुहारी ग्रुपको साथी।
थाहा हामीलाई, थाहा
ओइ थाको अरे,
नाच्नु मन लागिरहेको।
थाको अरे क्या। ल ठिक छ ठिक छ। ल खाएको बल निकाल्दैछ है केटीहरू चाहिँ यहाँ। थाको थाको
ए गीत
थाको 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 बजाउनु हौ सन्जु।
गीत बजाए बाबु, कता गयो यो?
फेरि फेरि एकपल्ट कसरी अरे कसरी अरे। ल हामी चाहिँ घर यसरी जानु अरे साथीहरू।
भन्ने यसरी जाने घर।
ल ल ल ल ल ल हल्ला यस्तो छ है, भाइलाई डिस्टर्ब भइरहेछ। बुहारी ग्रुपहरूको तमासा हेर्नु है साथीहरू, तमासा। अर्कोले फेरि सिठी बजायो है, सिटी। कोही चाहिँ सिकारले बन्दुक हान्दैछ है, फेरि सिकारले बन्दुक हान्दैछ।
All बुढी माउहरू। This is all बुढी माउ। एउटा बुढी माउले मलाई घोच्दैछ। के भन्ने बाबा? यहाँ अलिकति।
ल दुईटा हाम्रो एकदम दमदार डान्सरहरूको डान्स आउँदैछ साथीहरू। हाम्रो ग्रुपमा चाहिँ राम्रो नाच्ने दुईजना केटीहरू हुन्। हामीलाई चाहिँ त्यति नाच्न आउँदैन साथीहरू। गुड, राम्रो नाच्छ उनीहरू, हामीलाई चाहिँ त्यति नाच्न आउँदैन साथीहरू। खानपिन पछाडि हाम्रो हल्का रमाइलो कार्यक्रम भइरहेछ साथीहरू।
अब के अरे, हामी नाच्नु आएको, मान्छे सुत्नु आएको हो।
त्यही त
के हो यता? आउनु बाबा।
आउनु।
साथीहरू, अहिले चाहिँ हामी खानासाना खाइसकेर चाहिँ एकछिन हाम्रो रमाइलो नाचगान पछाडि चाहिँ हामी अब एकछिन बाहिर हावामा गफ गर्न जाँदैछौँ साथीहरू। अहिले चाहिँ हाम्रो लगभग पनि रातको 11 बजिसकेको छ। अनि अब चाहिँ सबैजना एकछिन बाहिर शीतलमा बसेर अनि त्यस पछाडि चाहिँ हामी आफ्नो घर जाने भनेर चाहिँ।
बर्थडे बोयलाई कस्तो लाग्दैछ बहिनी, भन त?
ओके छ त, फाइन छ।
फाइन हुँदैछ, फाइन ओकल।
बोक न एकछिन। अब चाहिँ हामी बाहिर चाहिँ अहिले एकदम अन्धकार भइसकेको छ साथीहरू, किनभने अहिले रातको 11 बजिसकेको छ। अनि सबैजना मान्छेहरू चाहिँ सुतिसक्नु भएको छ। अनि अब चाहिँ हामी यहाँबाट जानुको लागि रेडी हुँदैछौँ साथीहरू।
कि मलाई त केही लाग्दैन।
अनि हाम्रो आज
मलाई चाहिँ के लाग्छ भने साथीभाइ भेटौँ, भेट्दाखेरि अलिकति लामो समयसँग बसौँ, खाउँ,
रमाइलो गरौँ।
भयो भने पनि साथीलाई पनि खाउँ भन्छु म त। त्यो हो म चाहिँ, होइन?
हो मेरो हो हजुर।
तपाईँ र म सेम हो क्या, होइन भन?
अनि हामी चाहिँ धेरै समयसम्म रमाइलो गरौँ
तपाईँ र म सेम हो।
हामी त बिर्स्यौँ
होइन। अब किन अब
ऊ अर्कै भन्छ, हेर्नु न।
नालातिर जाऊ, तिमीहरू दुईजना जाऊ।
अलिकति मान्छे भयो भयो नगरौँ, घर जानु यहाँ त्यहाँ भन्छ, हामी चाहिँ खाउँ, हामी चाहिँ खाउँ।
हतार, जहिले हतार क्या हतार। त्यही अहिले सबैजना अब आजको भेटघाट अन्तिम अन्तिम चरणमा छौँ। अनि अहिले चाहिँ हाम्रो कारको प्रतीक्षामा छौँ है, हाम्रो कारको प्रतीक्षामा छौँ गाइजहरू।
अन्तिम भयो, अन्तिम नि। बिएमडब्लुको प्रतीक्षामा छौँ।
अनि आजको कार्यक्रम चाहिँ हाम्रो यस्तै भयो, छोटो मिठो रमाइलो। अनि धेरै धेरै धन्यवाद हाम्रो सुनिता राईज्यूलाई।
धन्यवाद तपाईँहरूलाई पनि।
सुनिता राई मगर हो उहाँ हुन्छ। अनि यसलाई चाहिँ निन्द्रा लागेर आइ गर्दैछ काली चाहिँ। ल अब चाहिँ हामी लगभग यहाँबाट चाहिँ आफ्नो घर जाने तयारीमा छौँ साथीहरू।
नराम्रो लाग्यो भने सुन्ता साथो राख्ने।
तर अब अहिले हाम्रो गाडी चाहिँ आइसकेको छैन, त्यही भएर हामी वेटिङमा छौँ है साथीहरू। अनि एकछिनपछि यहाँबाट हामी लाग्नेछौँ। अहिले कति बज्यो गाइस?
म बले नि झलल।
कति बज्यो सोनी?
11 बज्यो नि हौ। मेरै पर्छ होला।
11 बज्यो। अब 11 बजेपछि हामी आफ्नो घर लाग्दैछौँ इटहरीबाट शान्तिनगरसम्म है साथीहरू।
निन्द्रा लागेर हम हम भइसक्यो। कति शीतल नि बाहिरको हावा।
हाम्रो कार पनि अगाडि आइसकेको छ साथीहरू। अब हामी यहाँबाट लाग्नेछौँ। ल सबैजना रेडी भएर के हो? ए कार चाहिँ आइसकेको छ है साथीहरू, यही हो हाम्रो कार। कार आइसकेको अवस्थामा छौँ होइन। अब चाहिँ हामी यहाँबाट टाटा बाई बाई गर्न लागेको छौँ साथीहरू। अहिले रातको 11 बजिसकेको छ अनि सबैजना सुतेर सुनसान भइसकेको छ। यसरी हामीले समाजमा डिस्टर्ब गर्नु पनि हुँदैन नि त, त्यही भएर चाहिँ अब हल्ला नगरिकन, केटीहरू हल्ला नगर, हल्ला नगरिकन अब चाहिँ हामी यहाँबाट जाँदैछौँ साथी। हल्ला नगर केटीहरू।
बाई सुनिता।
ल हामी चाहिँ अब लाग्न आँटेको छौँ है साथीहरू यहाँबाट। अनि पानी परेर अलिकति फेरि डिस्टर्ब पनि भइरहेको छ। ओइ बिहानलाई ओ ब्रो, हेलो ब्रो, ठुलो आवाज होइन यहाँ भाउजूको छेउमा, भाउजूको छेउमा ठुलो आवाज होइन है। ल सुनिता बाई बाई, ल सक्सेस बाई बाई, बाबा बाई बाई।
बाई बाई।
ल आउन हौ बेबी।
निस्किनुहोस्।
बाई बाई।
ल आज हाम्रो बुहारी ग्रुपको भेला पनि यति नै भयो साथीहरू। अनि हामी चाहिँ आफ्नै कारमा चढेर अहिले चाहिँ हामी हिँड्दैछौँ साथीहरू, किनभने सबैजना आफ्नै गाडी मन पर्दो रहेछ नि त होइन?
जाँदैछ निस्किनुहोस् होइन।
होइन
बिगार छैन कि दिदी, दबेको दिदी।
खुसी हौ न दुईजना भ्लगरहरू, हाम्रो ग्रुपमा दुईजना भ्लगरहरू छ भनेर।
रातिको समय चिन्नु
तिमीहरूको भाग्यमा दुईजना भ्लगरहरू भेटाएको छौ। दुईजना
ओइ बुढबुढामा त सिरी लेखेको भन न, यस्तो भिडियोहरू बनाइदिने मेमोरी त कमसेकम राखिदिन्छ तिमीहरूको होइन।
सिरीले फेरि दुईजना अन्त फेरि हेर्नु न दुईजना साथीहरूको चाहिँ फेरि अनुहारमा पिम्पल्स निक्लिरहेको छ।
भोलि पर्सि अब हामी त यस्तो थियौँ त भन्छ होला नि।
त्यही भएर त नदेखाउनु भएको।
के गर्नु गाइजहरू।
तिमीहरू त्यस्तो हेर्नु नहुने त छैन त बहिनी।
ल मेरो बुहारी पनि हामी सँगसँगै आउँदैछ।
आमामामा, जसलाई पनि आउँछ, जसलाई पनि आउँछ, तिमीहरूलाई भन्दा आउँछ, जसलाई नै आउँछ।
तिमीहरूको जस्तो राम्रो भएको छैन, देखाउ तिमीहरूलाई। हामीलाई कहाँ लाग्यो साट्ने
तिमीहरूको अहिले चाहिँ छैन नक्कल नबाइदिनु।
कहाँ सक्नु यस्तै राम्रो छ गाइज।
ओइ पानी हेर्नु, ओइ बाटो त ओइ चल्दिरहेछ त।
त्यो चाहिँ हामी इटहरीको चोकबाट जाँदैछौँ। अहिले चाहिँ पानी परेर बाटोहरू पनि यस्तो भइरहेछ साथीहरू।
अबे रोड त नि
अब चाहिँ हामी इटहरीको अनि
कस्तो दामी देख्यो नि।
रोड त चल्दिरहेछ पानी।
रोडबाट जाँदैछौँ, जहाँ चाहिँ सजिलो बाटो होस् भनेर हामी सरर जाँदैछौँ साथीहरू। कति राम्रो देखिरहेछ ल हाम्रो
यस्तो मौका नि सधैँ सधैँ आउँदैन नि फेरि बहिनीहरू।
आउँदैन आउँदैन आउँदैन
हामीलाई नदेखाउनु।
अनुहार देखिँदैन अनि के गर्नु?
आउँदैन आउँदैन
ल आफ्नै अनुहार ल यिनीहरूको अनुहार
आफूले देखाउने आफूले।
आउँदैन।
नदेखाउनु अरे, आफ्नो छ नि
ल अहिले चाहिँ रातको समयमा कति राम्रो देख्दैछ। यति बेला चाहिँ कुनै गाडीहरू पनि छैन, खुल्ला खुल्ला रोडहरू।
के म सिक्दैन त त्यहाँ भने त जाएको भइरहेको छ नि त, आउँदै भयो
अनि हामी चाहिँ गफ गर्दै गर्दै आउँछौँ साथीहरू। कस्तो राम्रो देखिरहेछ, कस्तो राम्रो रोडहरू देखिरहेछ।
ए मेरो भाइ
अहिले चाहिँ हामी आइपुगेछौँ मजेरी। मजेरी भनेको हाम्रो तरहरा र इटहरीको बिचमा पर्छ। अनि मजेरी छेउमा आइपुगिसकेको छौँ साथीहरू। यहाँ हामी रोडै रोडबाट जाँदैछौँ। सरर रातको समयमा हामी चाहिँ सफारीमा सवारी हुँदैछ
मौका जहिले मिल्छ।
मिल्दैन साथीहरू।
मौका जहिले नि
कहाँ मिल्छ र,
मनै त हो विदेशी।
कहाँ हुन्छ र? ल, हामी अहिले सोल्टी होटेल, सोल्टी होटेल आइपुग्यौँ साथीहरू।
आउनु होला
सोल्टी होटेल। ओके ओके, हामी चाहिँ अहिले अब त्रिभुवन चोकनेरि आइपुग्न आँटिरहेको छौँ
ओके भयो। ल अब के भन्नुपर्ने यसमा चाहिँ?
धेरै धेरै धन्यवाद
साथीहरू।
ल
सम्झेर ल्याइदिएकोमा होइन।
तिमीले पो बिर्सिन्छौ त, हामी त हरदम हर क्षण हर समय सम्झिने छौँ
होइन होइन हो।
कुरा फेरि कसरी सम्झिन्छ भगवान् नारायण नारायण।
साथीहरू।
नारायण
कस्तो नारायण नारायण
कसले कति सम्झिन्छ र कसले कति सम्झिँदैन त्यो हामीलाई राम्रो थाहा छ ल।
नारायण भन्नु न।
कहाँनिर थाहा छ, कहाँनिर?
पृथ्वी कसरी घुम्नु खोज्छ अनि कहाँ रोकिनु खोज्छ त्यो पनि हामीलाई राम्रो थाहा छ ल।
ल ल ल,
अहिलेलाई यति नै, रात परेछ घरतिर लागौँ।
कहाँनिर रोक्यो त पृथ्वी?
टुरो टोलमा आएर रोक्नु।
ल, अहिले हामी चाहिँ टुडे टोल भन्ने ठाउँमा आइपुग्यौँ।
पृथ्वी सोनी, पृथ्वी कहाँ रहेछ भन त?
कहाँ रोक्यो भन है गाइजहरू, म जान्दिनँ, किनभने मेरो बोली अहिले त्यति म बोल्नु मन लाग्दैन
यहीँ रोक्यो। ओइ हामी कहाँ आइपुग्यौँ?
पटक्कै
यहाँनिर आइसक्यौँ रे, मेरो घर आएर
अटक्कै। अनि अहिले चाहिँ हामी लगभग देवीथानतर्फ जाँदैछौँ साथीहरू, किनभने यहाँ हाम्रो सन्तुलीलाई घर छोड्नु पर्नेछ अनि बुहारीलाई पनि घर छोड्नु पर्नेछ साथीहरू।
पटक्कै। छिटो पो आउनु जस्तो लाग्दा आज त तलको बाटो भन्दा त पिच भएर कि राजुदाई?
रोड भएर
राति सफारीमा हिँड्नु पनि छुट्टै मजा हुँदो रहेछ हौ साथीहरू, के गर्नु, हामी त भूत जस्तो 11 बजे 12
अँ, त्यो तलको बाटो भन्दा त कि होइन, छिटो नआएको बाटो
12 बजे छ है, 12 बजे ट्याक्कसँग।
बजे राति पनि हिँड्नु पर्दैछ हो। ल 12 बजे ट्याक्कै 12 बजे राति चाहिँ अहिले हामी भुल्के चोकको नजिकै छौँ,
50 भयो।
छ नि हामी के
भूत जस्तो।
राजु भाइले आज रातभरि शान्ति।
ल डाक्टर शशाङ्कले पनि अस्ति 12 बजे राति चाहिँ हामी ठ्याक्कै सेफ्टी पुलमा छौँ भनेर भिडियो बनाइरहेको थियो साथीहरू।
उनीहरूले बिरामा हिँड्यो
अनि त्यसरी नै हामी बुहारी ग्रुपहरू आज 12 बजे राति चाहिँ हाम्रै इटहरी शान्तिनगर शिव ए भुल्के चोकमा 12 बजे राति चाहिँ हामी सफारीमा जाँदैछौँ है साथीहरू।
दाइले चाहिँ के गर्नुभयो?
यस्तो राति अन्धकार भइरहेछ, तर हामी चाहिँ अहिले यसरी यात्रा गरिरहेछौँ।
यतिखेर छोरी छिट गर्ने गर्नुपर्छ। अनि चार्ज गर्नु फेरि यो चार्ज फेरि लानु बित्तिकै गर्नु हुँदैन, एकछिन सेलाउनु दिनुपर्छ।
ल साथीहरू, हामी चाहिँ अहिले देवीथान चोकमा आइपुग्यौँ है, किनभने यताबाट चाहिँ हाम्रो बुहारीलाई पनि घरसम्म छोडिराखौँ न त भनेर चाहिँ अहिले यो चाहिँ हाम्रो देवीथान चोक।
ट्याक्कै आइपुग्यौँ है।
अनि यहाँबाट चाहिँ मेरो बुहारीको घर त्यही नजिकै हो। को हेर्नु हुँदैछ राति उतातिर?
भुटबेडनहरू
ए ल ल, मान्छेहरू चाहिँ हेर्नु हुँदो रहेछ 12 बजे, हामी मात्रै भूत भनेको नि, अरू पनि हुनुहुँदो रहेछ। र बुहारीलाई चाहिँ त्यहाँसम्म छोडिराखेर अनि हामी घर जानेछौँ साथीहरू। यस्तै छ पारा। ल यहाँ चाहिँ मेरो बुहारीको घर सुरक्षित साथ पुऱ्याइदिएको थियौँ साथीहरू। यो चाहिँ मेरो माइत घर, त्यहाँ आपा आमाले देख्नु भने मार्नुहुन्छ फेरि। ल यहाँबाट हामी चाहिँ फेरि अब सररबाट फर्केर जानेछौँ। ल हाम्रो सन्तुले म्यामलाई पनि घरसम्म हामीले छोडिरहेछौँ। यहाँसम्म दुईजना चाहिँ अझै पर सफारीबाट आउँदैछ। अनि मैले चाहिँ यहाँसम्म छोडेँ म्यामलाई। अनि अब यहाँबाट हामी घर जानेछौँ। सबैलाई घर घर छोड्दै छोड्दै जाँदा हामी चाहिँ राति 1 बजे घर पुग्ने रहेछौँ कि क्या हो साथीहरू।
पनि राम्रो राम्रो
ल ए पसो पसो, ल हिँड हिँड गाइसहरू, हिँड हिँड हिँड, बाई बाई। हाम्रो म्यामलाई पनि यहाँबाट बिदा गरेर bye bye Soni ma'am, bye bye Soni म्यामको घरमा हामी आइसक्यौँ साथीहरू।
भन्दिनँ, किन भन्छु? अगाडि अगाडि घरभित्र पसेर हो अरे ढोका लगायो अरे धन्यवाद अरे।
अँ क्या बाठीलाई नि, अन्त बाठीलाई हतार हतार घर आएर भित्र पस्ने।
एकछिन उभिएर बोल्नु सक्दैन, मन पर्दैन घरमा आउनु, राम्रै चाप फर्काएर जान्छ।
अँ
म गएको छु बाबा, म गएको छु, यहाँ आएर उभिँदैछु, भित्र पसेर नि गेट बन्द गरेर भएको अरे हौ।
अँ झर्ने बित्तिकै नि, अँ भर्खर बाहिर आउने बित्तिकै तिमीलाई के भर्खर तिमीलाई निदाउनु साह्रो पऱ्यो।
मलाई पनि लागेको ल्याउनु है कान्छीको दाइहरू।
लेख्छु त। ल दुईजना भ्लगरहरू एउटै ग्रुपमा भएपछि दुईजनाको क्यामेरा त तेर्सिनै पऱ्यो साथीहरू, माइन्ड नगर्नु होला। ल हाम्रो कोसी भाभीको घर पनि आइसकेको छ। अनि उहाँलाई चाहिँ मैले यहाँ छोडेर अब म लास्टमा मेरो घर छ।
म एक्लै भएँ भन न लास्टमा।
अनि ऊ चाहिँ जहिले लकी हो होइन, उसले चाहिँ साथी जहिले मलाई पुऱ्याउन आउँछ अनि अहिले पनि लिन आउँदैछ। जनावर भनेर के गर्नु साथीहरू, यिनीहरूको पनि धेरै बुद्धिहरू हुन्छ।
माया गर्छ भन तिमीलाई, मेरो साथीहरूले माया गर्छ,
अनि उसले चाहिँ जहिले मलाई पुऱ्याउन जान्छ 12 बजे 1 बजे जब हामी यहाँबाट छुटेपछि।
मेरो साथीले मलाई माया गर्छ भन।
Bye bye बाई।
हो क्या अहिले कतिलाई पनि थाहा छैन। Bye bye bye.
ल जान्छु अब, डर लाग्दै भए पनि लास्टमा छ मेरो घर चाहिँ। ल फाइनली म पनि घर आइसकेँ साथीहरू। अहिले सबै सुनसान छ, मैले गाडी पनि थन्काइसकेँ। अनि सबैजना मेरो छरछिमेकीहरू चाहिँ सुतिसक्नु भएछ, सुनसान भइरहेको थियो। ल म पनि घर आइपुगिसकेँ। ल साथीहरू मेरो घरको पारा चाहिँ यस्तो छ है। ए कति बजी छ? रातको 12-1 बजिसकेको छ। पङ्खा चाहिँ यहाँ चलिरहेको छ, मान्छे चाहिँ छैन। टिभी हेरेर अनि टिभी मार्नुभयो अनि पङ्खा चाहिँ यसरी बलिरहेको छ। के गर्नु साथीहरू, अब महिनावारीमा बिलको कम्ती आयो पैसा भनेर होला नि यस्तो है कि के हो साथीहरू, यस्तो बलिरहेको हुन्छ। हाम्रो घरको पारा चाहिँ यस्तो छ है गाइसहरू। कति ठाउँ चाहिँ आफै बत्तीहरू बलिरहेको हुन्छ, पङ्खाहरू बलिरहेको हुन्छ। अनि म चाहिँ देखेर मार्ने गर्छु। र अहिले म आएको रातको यति बजी आउँदा मान्छे छैन, पङ्खा बलिरहेको छ। ठिकै छ त। ल, thank you साथीहरू, हिजोको हाम्रो बुहारी केटीको भेटघाट पनि तपाईँहरूले हेरिसक्नुभयो। अनि कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। अनि हाम्रो बर्थडेको नयाँ मौसम पनि सुरु भइसकेको छ। अब हेर्दै गर्नुहोला, दिनको दिन दिनको दिन हाम्रो बर्थडेहरू चाहिँ सुरु भइसकेको छ। अब नेक्स्ट कसको पालो, त्यस पछाडि पालो, अहिले चाहिँ धेरै बर्थडेहरू आउनु बाँकी नै छ। र हामीले कसरी मनाउँछौँ, के गरी भेला हुन्छौँ, सबै तपाईँहरूको सामने ल्याउने छु। किन हाँसेको क्या? यो भिडियो चाहिँ म यही अन्त गर्दै टाटा बाई बाई।